सेतो खोर्सानी हो यो चाहिँ, सेतो।
मोबाइल खतम, 20,000 अब चुना लगायो।
मुसाले खाइसक्नु आँटिसक्यो तरुल। यसरी तताएर खानुपर्छ हौ, के गर्नु। जुन सुद्धाको हेर्नु नि मेरो काम। अन्डा चाहिँ अघि टिपिसक्नु भएछ, अन्डा बोकेर यतै। खोइ माइजूहरू चाहिँ। अब एक झोला लगेर खाने हो। चाइनिज स्टाइल अरे उसको हाम्रो खाजा। पाँचको गफ दिँदैछु। ए हँसेरी छ है मेरो देउरानी चाहिँ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। फेरि पनि म हजुरको सामने नयाँ भ्लग लिएर आइसकेको छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा सामने म कुसुम तामाङ तितुङ आइसकेको छु। अनि म चाहिँ यहाँनिर हिँड्दै नै भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ भ्लग स्टार्ट गर्नु अलिक ढिलो भयो, अनि त्यही भएर चाहिँ अनि नानी ऊ पर लगिरहेछ उसको बडीले। आज पनि हाम्रोतिर चाहिँ घाम मजाले लागिरहेछ। अनि सो त्यति भन्दै अनि अब छोरा गोठाला गर्नुपर्ने छ। अनि साथीहरू त्यहाँनिर गइरहेछ घाम ताप्नु, अनि म पनि त्यहीँनिर जान आँटेको। त्यही भएर जान आँट्दा चाहिँ अनि भ्लग स्टार्ट गर्दै जानु पऱ्यो भनेर चाहिँ स्टार्ट गरेको। अनि घाम यस्तो मजाले लागिरहेछ आज पनि। अनि फुलचुङलाई चाहिँ उसको बडीले लगिरहेछ उपर। अनि यतातिर आज के के गर्दैछ गाउँघरतिर भनेर हेर्नुपर्ने हुन्छ। के गर्नु हौ साथीहरू, अब भिडियोहरू चाहिँ यस्तै छ आफ्नै गाउँघरको। जानु त कहाँ जानु, जाने कहीँ छैन ठाउँै। यहाँ खोर्सानी कति मजाले, यो चाहिँ सेतो खोर्सानी, यो चाहिँ नन्दको घर हो, मेरो बडी सासूको छोरीको घर। हामी छिमेकी छिमेकी हो नि त। अनि यता छिमेकीकोतिर के के पाक्दैछ हेर्नुपर्ने हुन्छ। छिमेकीहरूकोतिर के के पाक्दैछन् हेर्नुपर्ने हुन्छ। के पकाउँदैछौ हौ?
तरकारी पकाउँदै। त्यही बस है नानी, त्यही बस है।
ओए। ए, हिजोको रुन चाहिँ यहाँनिर रहेछ। हिजो म जति भिडियोमा बोल्छु त्यति रुइराखेको रहेछ।
मेरो मोबाइल खतम, 20,000 अब चुना लगायो।
ए, हिजो उसको छोराले मोबाइल झारेर 20,000को चुना लगाइदिएको अरे। यहाँनिर हेर्नु न, चुला कति मजाले, चुलामा मजाले पकाउँदैछ, घाम ताप्दै। कति मजाले घाम लागिरहेछ। उसको रक्सी पनि बसाएको होला। ओह, जाँगरीले छ छिमेकीहरू, रक्सी पनि बसेर आएछ। त्यस्तै हो।
म त मेरो उयो पो गर्नु जानु पऱ्यो माथि। मैले बिहानदेखिको मोबाइल चार्जमा राखेको, पड्क्यो होला।
ओ फुलचुङ भने केटा गाइज। ल साथीहरू, हामी आमा छोरा चाहिँ हेर्नु, मेरो छोराको टोपी फेरि खतरा छ नि, फुकालिहाल्छ, त्यही भएर मैले नि यसरी बाँधिदिएको। अनि यतातिर तरुल कतिको छ हेर्नु जानु आँटेको। मुसाले तरुल सबै खँदुल्यो भन्छ। यहाँनिर मम्मीले रोपेको छ यता तरुल बारीमा, अनि त्यही भएर तरुल आज त तर यस्तो घाम लागिरहेछ नि त, त्यही भएर घाम लाग्दा त त्यति साह्रो खाइँदैन, अलिक धुम्मिएको बेलामा चाहिँ खानुपर्ने हुन्छ तरुल। अनि यहाँनिर मम्मीले रोपेको तरुलहरू, यो चाहिँ लरी, यो चाहिँ लरी दाल, यो नन्दा बहिनीहरूले रोपेको। अनि यता छ मेरो तरुलहरू चाहिँ। ए आमामा, साग त कति राम्रो भएछ साइली मायाको त। छिमेकीहरूको साग कति मजाले भइरहेको रहेछ। हाम्रो तरुल बारी चाहिँ यही हो। अनि तर मम्मीले रोप्नु भएको यो तरुल अस्ति नै खाऊ भन्नु हुँदै थियो खनेर। ए एउटा बोट रहेछ। अनि यहाँनिर रहेछ, हेर्नु न, यहाँ चाहिँ यो तरुलहरू चाहिँ उयो बाँदरले त होइन होला। ए रहेछ त।
तरुलहरू टन्नै रहेछ त, मेरो सबै खनेर लगिसकेको मम्मीले। यो एउटा ऊ फुलचुङलाई त्यहाँनिर राखिदिएको, एउटा दुईवटा तिनवटा बोट अझै रहेछ। ए यता पनि रहेछ। यो मुसाले खाइसक्नु आँटिसक्यो तरुल। यहाँनिर अब कुनै दिन दिन धुमेको बेलामा चाहिँ तरुल खन्नु आउनु पर्ने छ। अस्ति नै खानु भनेको त्यत्तिकै भयो तरुल। अनि हिजै अनि छिमेकीकोतिर तरुल पकाएको रहेछ। यहाँ त अलगर पलगर पकायो भने जसकोमा पकायो भने बोलाइहाल्छ, खाइहालिन्छ। अनि मेरोमा पनि थियो तरुल, त्यही त मुसाले खदुल्यो खदुल्यो गर्यो, त्यही भएर चाहिँ मैले चाहिँ खनेर बेचिदिइहालेको। अनि यहाँनिर रहेछ तरुल मम्मीहरूको अझै। अनि अब जाडो जाडो लागेको बेलामा चाहिँ तरुल यहाँनिर खन्नु आउनुपर्ने हुन्छ। अनि यसो साथीहरू के गर्नु हो, अब फुलचुङ्गे सुतेपछि मात्र काम फेरि गर्नुपर्ने हुन्छ, नभए चाहिँ फुलचुङलाई डुलाउनु पनि ल्याइहिँडेको। अनि नानी पनि हेर्दै भ्लग पनि बनाउँदै गरेको भिडियोहरू यस्तै छ। ल गाइस हेर्नु न, मेरो चाहिँ बल्ल बल्ल छोरा सुत्यो, 11 11:30 भइसक्यो। अनि बिहानको खाना हेर्नु नि, अघि छोरा र भान्जीले खाएर स्कुल गइसकिसक्यो। अनि हेर्नु नि, जहिले बिहानको खाना त यसरी तताएर खानुपर्छ हौ, के गर्नु। यहाँ दाल तातिँदैछ, यहाँ सब्जी, अब खाना खानुपर्ने हुन्छ। बिहानको खाना झन्डै 12 बज्न आँटिसक्यो, के गर्नु, घरिघरि यस्तै हुन्छ, ढिलो हुन्छ। अनि काम भन्ने भद्रागोल छ। हेर्नु न, यो लुगा यहाँ भिजाइराखेको, खाना खाने खाइसक्ने बित्तिकै लुगा धोइहाल्नु पऱ्यो भनेर, नभए छोरा उठिहाल्छ। यस्तो छ मेरो चाहिँ, के गर्नु हौ।
हामी पछि पछि आउँछौँ।
ल गाइस, फुलचुङ्गे भन्ने केटा नि उठिसकेको छ। अनि फुलचुङ सुत्दाको हेर्नु नि, मेरो काम यस्तै छ। लाग्यौँ अब उहाँनिर नजिकै छ कुखुरा फार्म, अनि त्यहाँनिर अन्डा पाउँछ, त्यही भएर अन्डा लिनुको लागि अन्डा चाहिँ थोरै थोरैको ल्याउनुपर्छ, फेरि बिग्रिहाल्छ। हुन त जाडोमा त बिग्रिनु त बिग्रिँदैन, र पनि अब धेरै लिएर के गर्नु होइन, थोरै थोरै ल्याउनुपर्छ। अनि त्यही भएर मैले चाहिँ 150 रुपियाँ बोकिरहेको छु, 150 रुपियाँको अन्डा लिएर आउने हो। फुलचुङ भन्ने केटाले खान्छ, उसको दाजुले खान्छ। अनि त्यही भएर उनीहरू चाहिँ अन्डा फारममा हिँड्दैछौँ। अनि कता हिँडेको उता फेरि?
अनि यहाँ जाने भनेको होइन?
होइन, त्यता जाऊँ न पहिले अन्डा कि अहिले?
अन्डा लिएर आउनु नि त नि, अनि के बोक्नु सक्दैन र?
हिँड्दैन हौ एक्लै, कस्तो क्या।
अचम्म।
के साह्रो हौ। उसको उता अन्डा लिनु हिँडौँ भनेर त उसको त्यतातिर पो पछि त हौ साथी त झन् दोस्ती त जानु मान्दैन नि त हौ, साथी जाऊँ भने त। अनि अब अन्डा छ कि छैन आज, यहाँ भरे स्कुलबाट छोरा आउँछ, त्यही भएर करेन्ट चाउचाउसँग खान्छ कि बा खाजा के खान्छ भनेर अन्डा सिद्धिरहेछ। त्यही भएर म चाहिँ अन्डा लिनु आएको, यहाँ नजिकै छ। आज चाहिँ घाम मजाले लागिरहेछ, लुगा सुक्छ होला। फुलचुङ्गेको लुगा भर्खर धोएको। आन्टी श्री के गर्नुहुँदैछ?
म त्यो आँडेको खाँदै ल्याएको नानीले।
अन्डा छ कि छैन आज?
अन्डा त छ, ए छ, कति लानु?
150को मात्रै लानु पऱ्यो।
ए छ, म त झन् हिजोको सम्झेर छैन भने अघि टिपेको क्यारेटमा लगाएको छैन नि, बिर्सेछु।
अब यहाँ नजिकै छ, यसो थोरै थोरै लगेर खाँदै गर्नु पऱ्यो नि।
हुन्छ।
यता भित्र छ है।
हजुर,
अघि बिहानै टिपिसक्नु भएको अन्डा?
अघि 10 बजे।
ए अन्डा चाहिँ अघि टिपिसक्नु भएछ। दिनमा यति नै आउँछ होला नि अन्डा त, तिनवटा टोकरीमा आउने रहेछ।
हजुर। अस्ति अस्ति निकै कुखुरा चाहिँ अलिक आउँथ्यो, तिनवटा र आधी आउँथ्यो अहिले चाहिँ।
ए अनि यहाँको अन्डा चाहिँ लगेर जानुपर्ने हुन्छ अब। अझै
खोइ केही भन्नुभएको छैन। घटेको रहेछ त्यहाँ।
अन्डाको भाउ कहिले घट्छ घट्यो भने चाहिँ। अनि यहाँनिर अन्डा राख्ने क्यारेट छ, कति राम्रो।
राम्रो देखिन्छ अस्ति मैले
तपाईँलाई त खाँदा खाँदा वाक्कै लाग्छ होला अन्डा।
खाएकै छैन हिजो बिहान बेलुकै खाएन।
तर अब आफू आफ्नोमै हुँदा त नि के मन पर्नु।
अन्त वास्ता त्यति साह्रो वास्ता पनि हुँदैन।
अन्त लु म चाहिँ यहाँ अन्डा किन्न आएको, आन्टीले अब अन्डा दिनुहुन्छ मलाई। अनि यहाँ चाहिँ ताजा ताजा अन्डा पाउँछ नि त हाम्रोतिर। हाम्रोतिर त नजिकै छ हौ अन्डा फार्म है, ब्रोइलर कुखुराको। अनि ताजा ताजै पाउँछ अन्डाहरू।
सुली लागेको छ त।
ए सुली पखालेर खानुपर्छ।
हुन्छ है, यहाँ त धेरैको छ त।
अनि म चाहिँ 150को अन्डा लाने हो, नजिक छ अब यसरी थोरै थोरैको।
हजुर
बासी अन्डा छ आन्टी?
बासी त छैन त, आजको मात्रै छ।
ए उसिन्नु चाहिँ मिलेन अब।
नुन हालेर हुन्छ अरे, उसिन्दा पानीमा नुन हालेर उकिन्छ अरे क्या बोक्रा।
ए हो, ए
होइन होला, उकिँदैन होला।
अस्ति मलाई तल विश्वासी दिदीले नै भन्नुभएको उकिन्छ अरे, नुन हालेर गर्नुपर्छ हुन्छ बहिनी ताजाको
यो चाहिँ ताजा चाहिँ उसिन्दाखेरि अलिक बोक्रा आउँदैन अब, यसलाई भोलि पर्सितिर अनि तर फ्राई गरिहाल्ने हो।
उसिनेर मजाले।
बेसी जस्तो त हामी उ त्यो नानीलाई, सानो नानीलाई मात्र हो उसिनेर, नत्र त आमा छोरा त खालि डामेर।
हिजो राति कतिखेर आउनुभयो त?
म
फोन गर्नुभयो होला नि दाइले।
8 बजे गर्नुभयो नि
अन्त यहाँ आन्टी के आन्टी भनेर म त आएको त को के को ल्याएको छ कि भनेर भरे अन्डा लिनु पो आएको भन्नु नि।
अन्डा लिनु 6 जना, अब 50 रुपियाँ चारैजना दिनु पर्यो।
हे भाइ अन्डा अन्डा खाने मान्छे म हो भन्दै।
अन्डा खाने मान्छे नै आइपुगेछ ऐ त नि ना गर्दै फेरि आइपुगेछ त।
होइन बासी छ भने त म पनि लगिराख्नु पऱ्यो भनेको।
बासी सबै हिजो लाउनु भयो छैन।
अनि गर्नुहुँदैछ आन्टीले, बिर्सिनु होला नि।
तपाईँ नै गर्नु न नभए त
पुग्यो के गर्नु हौ,
गर्नु नगर्नु।
कतिवटा दिनुभएको र?
100को 7 होइन, अनि 50को 4 दाना दिइहाल्यो भनेको पुग्यो होइन? पुग्यो।
हुन्छ होला नि, 3 6 7 1 2 3 4वटा। ल मेरो चाहिँ 150को अन्डा।
लुकेर सबै।
अब 150को अन्डा लगेर यो कति दिन, धेरै हो, हप्ता दिनमा सकि त हाल्छ।
हो
अहिलेको छोराछोरीहरू सागसब्जी खाँदैन, खालि अन्डै मात्र, मासु अन्डा खोज्छ अनि ए सकिजान्छ।
हजुर हो मात्रै हो नि,
अनि ल गएँ आन्टी, त्यसो भए फेरि सकेर आउँछु।
त्यही त। हस् हस् आउनु।
मोबाइलै भिडियो बनाउँदा बनाउँदै झरी गयो हौ, बिग्रिन्छ। हजुर
अन्डा जोग्यो।
अन्डा चाहिँ जोगाएँ, झनै फुटी गयो। मोबाइल पनि समात्नु नसक्ने भइसक्यो त। यत्रो यत्रो अन्डा लगेर झन् एनर्जी आउनुपर्ने, झन् पो फुस्केर हातबाट त। अब कहाँ घर गएको पो? दोस्ती त घर गयो त हौ, दोस्ती घर गयो, दोस्तीको घरतिरै अब गएको भ्लग बनाउनु होला, भिडियो पनि केही छैन, यस्तै छ। यो अहिले मध्ये भइरहेछ, मध्ये 12 11 ए 12 1 बजिरहेछ अहिले चाहिँ। अनि यहाँ हिँड्दैछु म चाहिँ। दोस्तीको खै लट्टे पनि उम्रिँदैन उसको, उम्रिनु त उम्रेको रहेछ, मसिनो देख्दो रहेछ। मध्ये भइरहेछ यहाँ मध्ये। हामी चाहिँ यहाँनिर हिँडेको छौँ। एउटा छोरा बोक्ने, म अन्डा बोकेर यतै के गर्नु। अनि के भयो कल्पनाकोमा क्यान्सल?
के त्यो भाँडा धुँदै त्यसले फोन गरेको छ हाम्रो मान्छेले।
फुल छिमेकीकोमा फुल फुलिरहेछन्,
हेलो, फोन गरेको थियौ?
मिठो मिठो कलर।
कतिखेर आउने?
ओह त्यहाँ फुलिरहेछ, यता नि फुलिरहेछ फुलहरू
ए
साथीको।
ल ल, अब काम के छ त, आउँदा भयो त, आउनु त्यतिकै भ्याउँदैन होला।
ओह यहाँनिर उसको अस्ति लिएको फुलहरू मरो भन्छ,
यताको होइन, यता तलतिर पो मरेको त,
के भएको। अनि यो पनि ओइलिरहेछ त नि।
उयाको सारेको उत्याको।
अनि यत्रो भएको चाहिँ के आपत परिगयो त।
नि त, अनि आउनु बित्तिकै झरिहाल्छौ त भनेको नि।
यता छ अस्ति लिएको फुल अरे,
अनि त्यही त हो, ती काम हुन्छ भन्छ नि, आउन त अलिक छिटो भनेको नि।
के भरे फुल ओइलाएछ। यो चाहिँ मजाले जागिरहेको छ, यो पनि ओइलाएछ। के भइगएछ हौ, के भइगएछ।
हिँडिहाल न, यहाँ भाउजूले पार्टी खुवाउँछ अरे तिमीलाई।
ओह त्यहाँनिर हेर्नु पहेँलो कलरको।
मम्माले ए भाउजूले पार्टी खुवाउँछ अरे हौ,
पार्टी खानुको लागि अन्डा लिइरहेको छु।
करेन्ट चाउचाउको अरे पार्टी
करेन्ट चौचौको पार्टी गर्नुपर्छ गाइज। यहाँ साथीको बहिनी आयो भने चाहिँ बिचरा कान्छीले मात्र कति खुवाइरहन्छ, त्यही भएर कान्छीलाई नि करेन्ट चौचौ खुवाइदिउँ भनेको।
भनेको छ।
हिजोदेखिको बाटो हेरेको आउँदैन। अनि अहिले चाहिँ खै आउँछ कि फोन गर्दैछ।
अहिले आउन त नि, आउनु बित्तिकै त खाँदैन होला त, बसेर एकछिन गफ गर्दा ओर्दा।
राम, खानुको लागि पनि पेट खाली छैन अरे।
के भयो?
फुलचुङ्गे चाहिँ त्यहाँनिर रहेछ, पेट खाली छैन अरे भनेको नि।
ल ल छिटो यो तल
ल यस्तो छ साथीहरू, उसले उसको भिडियो बनाइहिँदैछ होला घरको, मैले पनि आएर बनाइदिइ हिँड्दैछु। केही छैन डेली भ्लग हाल्नुको लागि पनि साथीहरू।
हेर न गएको।
पर मेरो देखिरहेछ फुल अलिअलि भनेको त देख्दैन रहेछ। यहाँदेखि त मेरो फुलै देख्दैन रहेछ, माथि हेर्नु न अलिअलि फुल देख्दैछ। धेर टाढो होइन, दोस्तीको अलगर पलगर हो। ऐमा ठोकेर। ल म चाहिँ यहाँ यता भित्र बाटोबाट दोकान जाँदैछु, यता साथीको घरमै छु नि त। अनि नानी चाहिँ त्यो साथीलाई छोडिदिइरहेको छु, त्यही भएर दोकान करेन्ट चौचौ खानु पऱ्यो भनेर आज चाहिँ खाजा। अनि साथीको बहिनी पनि ठिक्क आइपुगेछ। अनि त्यहाँबाट हामी तिनजना भएर फुलचुङसँग, फुलचुङले चाहिँ खाँदैन पिरो होला, अनि हामी तिनजना भएर चाहिँ करेन्ट चौचौ खाने। अनि त्यही भएर चाहिँ म चाहिँ दोकान हिँड्दैछु। सर्टकट बाटो यता छ दोकान जाने बाटो चाहिँ। आजको भिडियो चाहिँ यस्तै हुने रहेछ साथीहरू, केही छैन। अब उठो, काम गर, बस्यो, खायो मात्र छ भिडियो चाहिँ। मामाहरूको दोकानमा चाहिँ यता पछाडिबाट पो आएको त, पछाडि घुमेर आउँदैछु दोकानमा।
आउँछ कि अनि उसले चाहिँ अरूसँग
ए भाइ हो दोकानमा,
यहाँ
अझ यताबाट पो आयो त।
हुन्छ।
मलाई करेन्ट चौचौ दिनु एक प्याकेट, यहाँ भिडियो बनाउँदै हिँडेको।
युट्युब च्यानल
युट्युबमा हो त्यो दिनु एक प्याकेट होइन।
लिन आएको बिर्सेको। के के दिनु भयो
करेन्ट चौचौ ल यो एक्सट्रिम दुईवटा दिनु न।
एक्सट्रिम तित्रा छैन नि, हाँस चाहिँ अलिक हुँदैछ,
एक्सट्रिम खानु पऱ्यो। अनि फुलचुङ्गेलाई चाहिँ के लग्दैन हौ, ए पिरो नहुने होला।
अब हुँदैछ।
यो एउटा लानु होला। कति भयो मेरो, खै माइजूहरू चाहिँ?
माइजू बजार गएको छ भोलिको लागि।
ए
230 करेन्ट
अब एक झोला लगेर खाने हो पकाएर, काम छैन होइन, खाँदै बस्ने।
त्यो करेन्ट चौसौ चाहिँ
कति प्याकेटको चाहिँ
230।
ल भयो मेरो होइन।
हुन्छ।
ल एक झोला किनेर लग्यो अब खानुको लागि। अनि त्यसै ज्यान लाग्छ त साथीहरू, काम छैन, बस्यो खायो अनि त्यस्तै हो। यता यहाँनिर मामाहरूको पुरा लोकल कुखुरा पाल्नु भएको रहेछ टन्नै मामाहरूले पनि। यता छ सुँगुरको खोर, अनि यता सबै सुँगुरहरू पाल्नुहुन्छ नि त, सुँगुर बाख्रा। अनि हेर्नु न फुलहरू कति मजाले फुलिरहन्छ।
मेरो चाहिँ कहिले फुल झपक्क हुन्छ यसरी। नजिकै छ दोकान पर। अब ठिक्क बिहान खाना खाइदेखिको के खाएको पनि छैन, ठिक्क खाजा खाने टाइममै पनि भयो, त्यही भएर सबै भएर अब खाने हो खाजा। खाजा पकाएर खाने हो। आजको भ्लग चाहिँ यस्तै हुन्छ, पकाएर खाने मात्र होला। अनि ट्रान ट्रान आइसकिसक्यो। लिनुहोस् कोसेली।
धन्यवाद। आमामामामा, एकछिन त यहीँ थियो त हौ, दुइटा पो लिएर आएछ त।
अन्त नि
म यहाँ अहिले फ्रिज खोल्दा पो देखेको त।
होस् न नि, तपाईँको राख्नु न।
ल है साथी हो, आजको हाम्रो यस्तो छ खान्ते पिन्ते चाहिँ बन्दोबस्त।
आज मेरो तर्फबाट खै यो चाहिँ फुलचुङ्गेलाई
यो चाहिँ मेरो साथीकोबाट तर्फबाट है।
तर्फबाट होइन, हामी सबै खाने हो भन्नु न तर्फ। ल अब यो चाहिँ छोरालाई फुलचुङ्गेलाई ल्याइदिएको। छोराछोरी बिजोग भयो गाइज, खाइदेऊ फुलचुङ छोरा।
अरे
लु साथीको बहिनी आइसकिसक्यो, विशेष गरी ऊ बहिनीको लागि।
अनि हाम्रो चाहिँ आज यो यो स्पेसली यसको लागि हो,
होइन, आज त म त निकै पत्रकार भयो कि क्या हो?
स्पेसली यो यसको लागि अरे, आज हाम्रो लागि होइन अरे।
होइन, के हो फुलचुङ र म चाहिँ के पो अरे?
नयाँ मान्छे पारिए पनि प्या प्या गर्दै
अतिथिज्यू ल ल मेरो छोरा साह्रै रुयो।
के भइदिएछ?
भएर नबनेको
म चाहिँ फुलचुङ्गेलाई त्यहाँनिर भुलाइराखेको, पकाइसके सकेन गाइसहरूले भनेर।
पाक्दैछ यहाँ, टटफट धुवाँदैछ।
ओह यहाँनिर करेन्ट चाउचाउ रेडी हुँदैछ।
तपाईँ धेरै पिरो खाँदैन होइन?
यो पर अन्डा।
सानी एक पाक्दैछ।
पाक्दैछ,
ओइ झनै भोक्यो नि।
ओइ भ्लगले फेरि पलक बनाइँदैन नि।
यहाँ दिदी बहिनी भएर लागि पर्दैछ नै। अस्ति
तपाईँ चाहिँ अब फुलचुङ्गेको मन भएर तपाईँलाई चाहिँ छुडौँ।
कहाँ खाएको छ अघि? तपाईँहरूले चाहिँ मलाई दरवाजा किन
के छुट बरु नानीहरू हेर्न त्यो यो पकाउनु सजिलो नि।
मेरो किचनमा फेरि सामानहरू देख्नुहुन्न होला नि त भनेर नि। फेरि
यहाँनिर फुलचुङ्गालाई त्यहाँ पाकिँदै खानेकुरा दिइरहेको छु।
कल्पनाहरूकोमा खाएको नि, हिजो खाएको कल्पनाहरूकोमा, अस्ति खाएको कुसुमहरूकोमा।
त्यस्तै छ। अब पाक्दैछ, अब पाकेपछि खानुपर्ने हुन्छ।
ए यहाँ त सिगल तरुलको पार्टी
ल गाइस रेडी भइसकिसक्यो हाम्रो चाहिँ करेन्ट चाउचाउ।
या करेन्ट चौचौ रेडी भयो।
अनि यता अम्लेट पनि रेडी हुँदैछ। हो भित्र कोठामा लगेर खाने हो। फुलचुङ्गे भन्ने केटा कता गइरहेछ,
ओइ कहाँ छोडिदिएको छ? ए त्यहीँ पो छोडिदिरहेको रहेछ हौ।
त्यसलाई त्यो बाहिर भुल्याइदिइरहेको छु मैले।
यो त अब सेलायो त।
अँ सेलायो हौ, तातो तातो खाइहाल्नुपर्छ।
लु लु लु, यहीँ लगाइदिउँ कि भाग लाएर माथिबाट
ए मलमल पार्दा नि हुन्छ होला हौ कि के।
खै चाइनिज स्टाइल। म चाहिँ आधी उधी चाइनिज हो गाई, त्यसरी गरेर
चाइनिज स्टाइल अरे उसको यहाँ। कमेडी गर्छ हौ, कमेडी
लाइफमा अलिअलि कमेडी पनि हुनु पऱ्यो नि त। फेरि पोख्यो भने पो फेरि कमेडी हुन्छ फेरि साथीले त मलाई त।
कमेडी कमेडी उसको पनि।
त्यो दुईजना आउने रहेछ। म चाहिँ
लु रेडी भएर हामी हिँडेको लागेको गाइज।
लु दा म गिलास लिएर आउँछु।
ओ भित्रतिर खानुपर्ने हुन्छ। ओ फुलचुङ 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 चाहिँ यहाँ भुलिरहेछ, अनि यहाँ भित्र लिएर खानु भनेर।
भन्दै कता गएछ?
ऊ कता के के छ हौ, म त फेरि देख्दिनँ त हौ। भाग लाउनु त टक्कसँगले लाउनु न, म यहाँ बनाउँदैछु त भिडियो।
मलाई त आउँदैन। के खानु चाहिँ गिलास लिएर ल्याएन।
त्यही प्लेटमा खाने अरे त ऊ त।
बनाएर लगिसकेँ।
यो चाहिँ अहिले फेरि सेलायो भने मिठै हुँदैन क्या।
अनि फुलचुङ चाहिँ
यहाँ बाहिर बसिरहेको छु त।
फुलचुङलाई त अघि सेतोवाला निकालिदिनु पर्दैन?
ए
हौ खाएर खाँदैन अब
यो अन्डा खुवाइदिनु
नल्याउनु देखेर रुँदैछ त्यहाँ।
खेल होइन, त्यहाँ गुन्द्री ओछ्याएर नि।
बाहिर पर बाटोमा
के गर्नु नि बढी
आजको हाम्रो खाजा यस्तै छ।
दुईवटा पुग्छ कि
अब खालि करेन्ट चाउचाउ मात्र खाइन्छ। खाजा चाहिँ करेन्ट चाउचाउ अनि मोमो त्यस्तै छ आजको हाम्रो खाजा।
म त हाम्रो दिदी कता गएछ हौ?
किन हौ?
बाँड्नु नआएर।
खै अनि के को जस्तो हुन्छ त।
अनि त्यहाँ भाउजूलाई बाँड लगा न।
भाउजूमा क्यामेरा कसले पक्रिन्छ?
म यहाँनिर क्यामेराम्यान भएको छैन त,
मरे हौ क्यामराम्यानहरू फेरि कसै कसै के अरे।
हम क्यामेराम्यान हे। बछुवा त्यहीँ खेल्दैछ।
बोलाएको मानेन आउनु।
अन्त त्यही होस् नि त बछुवा नि,
के छ र त्यहाँ? दुई दुईवटा साग छ क्या।
बछुवालाई
साग डिभाइड गर र त भइहाल्यो त नि।
त्यो हामी यता आएको देखेर चाहिँ होला गाई छ। अहिले फेरि स्याहार जान्छ
मलाई चाहिँ थोरै दिएन त्यो सानो प्लेटमा, म धेर नखाने नि त। ल हौ, यसले बनाएको थियो, अब मलाई मार्नै पर्यो।
किन हौ, के को धेर न
ऊ त फुलचुङ्गीले खान्छ व्हाइट कलर, ऊ भाउजूले लगाएको उसले सबै ढुट्टाएर उसले लगाएको न।
त्यही त, यहाँनिर चम्चीले लगाएको ढुट्टे त के गर्नु त हौ। अनि मैले
फुलचुङ्गीको मम्मीलाई यो फुलचुङ्गीले यो व्हाइट कलर खान्छ होला।
त्यसलाई कतिखेर हो ऊ त्यो प्लेटमै छोडिदिनुपर्छ त्यसलाई।
ल मलाई
ऊ त्यो यो सेतो
भयो भयो, मलाई नहाल, मलाई नहाल।
भयो हौ, नहाल्नु न, म चाहिँ झन् पिरो दिएर खानु सक्छु।
यो चाहिँ कच्चो लाग्यो भने
लु म त यहाँ उयो पो गर्नु त फेरि। यो अन्डा त मैले जोत्न लगाएछु, यहाँ म खोर्सानी मल्नु बाँकी नै छ।
केमा अन्डामा?
होइन, यो चाउचाउमा कम्ती छ नि त, नुन पनि लागेन होला।
यो अहिले त्यसलाई अलिकति त्यही खै यता उयो गर्नु त, फोटो खिचौँ टक्कसँगले, भरे उसमा हालिदिउँ।
ए लु लु है लु, अन्डा छुको थियो त्यो चाटेको।
लु है
अनि यो चाहिँ केसँग खानुपर्ने हो?
ए भ्लग बनाएको बिचरा पर्खे पर्खे भयो।
उयोसँग। यहाँ पानी बिना खानुपर्ने?
अँ
अब
होइन पानी लाएर खाऊँ न नि, होइन त
पानी त छैन होला हाम्रो दिदीको घरमा त।
छ नि पानी, के साह्रो
बेइज्जत भयो साथीको घरमा पानी छैन अरे।
है सारेको।
ल अब सेलाउँछ, पहिले खानुपर्ने हुन्छ गाइज।
मेरो
ल साथीहरू, म चाहिँ यहाँ साथीको घरमा छु। अघिदेखिको खाइपी गरेर यहाँ घाम ताप्दैछु। अब मेरो काम चाहिँ यहाँ छोरा हेर्ने हो नि
अर्को कहाँ गयो नि?
अर्कोलाई स्कुलमा पठाएको
त, त्यही भएर अनि छोरा हेर्नु, छोरा हेर्दै साथीहरूसँग गफ गरेको छु।
गयो त स्कुल गएर आयो, कता गयो त्यो? अहिले त गाह्रो पो छ त, गुजारा गर्दा गर्दा
यहाँनिर हिजोको देउरानी फेरि आइपुगिरहेछ।
अहिले फेरि
ऊ चाहिँ ओ त्यहाँ घाँस लिन आएको अरे, उसको घाँस त्यहाँ राखिरहेछ, यहाँ गफ गर्नु बोलाएको।
फेरि अनि छोरी चाहियो भन्दैछु।
खै आइ भन्नु ब्लगमा।
अँ चाहिएर यहाँ आइसु। दुईवटा पाइसकेको अब कति हाल्छ?
अड्किन्छ होला, पानी त खानु दिँदैन, अड्किन्छ अरे, सर्किन्छ होला हौ,
साह्रै हँसेरी छ है मेरो देउरानी चाहिँ, फेरि हेर न हाँसेर त्यहाँनिर।
बेला हुन्छ ल मेरो होइन,
सर्किन्छ होला।
अनि यहाँनिर म चाहिँ उसकोमै छु आज चाहिँ।
धेरै साथीको पायो भने त। अँ
मेरोमै गाइस, मेरोमा।
आजको भ्लग चाहिँ साथीको घर गएरै बसेरै उयो भइसकिसक्यो।
उसकोतिर त कालो आउँदो रहेछ घामले।
ए कालो पो आयो,
एउटा ल दुर्गमा
यताबाट त अलिक कालो पो आएछ, त्यहाँ यता फेरि घामपट्टि फर्केको।
छाडा दिइहाल्छ अनि के गर्नु, हानिहाल्छ।
अनि गफ गर्दैछु, हामी चाहिँ 5को गफ दिँदैछौँ।
पाँचको गफ दिँदैछ नि ग्याङहरू। हिजो चुपचाप लागेर गएर भोगटे खाएर आएछ, मलाई चाहिँ बिर्सेर। यस्तै छ जिन्दगानी।
गाडीको हान्ने दगड लिएर आउँदाखेरि
अलिअलि सेल्फिस सेल्फिस छैन मान्छे खोइ त थिएन त।
हिजो भोगटे खानु जाँदा लगेन अरे, गुनासो छ साथीको।
उ त्यो हामी त पुरा बाहिर हल्ला गर्दै गएको,
हल्ला गर्दै थियौ।
यहाँ फुलचुङ्गे केटा अबे हुँदैन, कुरी कुरी हुन्छ।
अनि म त जानु पर्ला भनेको होइन, झर्नु पर्ला भनेको, यसमा झरेको त छैन मान्छेहरू त चपचुप्पै फेरि।
अनि भात लिएर गएको मान्छे खाजा हो कि भात भइसक्यो अनि दुई भात
अनि
यस्तो छ
नहालिरहेको
खाना पनि 2 बजे लाने हो त बिहानको खाना।
साथीहरू, आज चाहिँ गफ गरेर बेला गयो आजको पनि दिन।
केटाकेटीहरूलाई केटा ती भन्दा ऊ फेरि त्यहीँ गएर खेल्दै तर टाइम नै भएन क्या पुग्दा ओर्दा चाहिँ होइन।
अलिकति त्यो माग्ने बुढाको जतिको गफ आयो क्या
हामी त पछ्याउँदै गएको,
नगर न त्यति नगर।
हो।
भोगटे खानु पछ्याउँदै गएको। हामी पनि एक दिन जानुपर्छ नुन खोर्सानी लग्यो अरे।
तेरो चप्पल पनि हो, खै तेरो चप्पल अर्को लग्नु पर्दैन हौ, त्यहीँ झन् ताजा ताजा खोर्सानी टिप्ने होइन।
ताजा होइन, पुरा अर्ग्यानिक छ नि होइन, फ्रेस।
खोर्सानी अन्त नि अर्ग्यानिक आमाकोमा नि अर्ग्यानिक छ नि, सही पिस्ने
यहाँ फुलचुङ्गे हेर न।
अनि भगटे काट्ने
चटेखेरि अनि खाने फेरि अर्को सुरु भइहाल्यो।
अन्त नि ल यस्तो छ फेरि क्यामेरा तेर्सने बित्तिकै छोराले यहीँ गरिहाल्नु थाल्यो।
पालि
लु रातै परिसक्यो आज त।
खोलेर आउँछु।
यहाँ साथीकोमा उहाँ अन्डा किनेर आएको, यता त यता यता यतै भइसक्यो गाइस। घाम लाग्दाखेरि आएको, घाम डुबेर हेर्नु नि फुलचुङ्गालाई पनि जाडो भयो भने उसको बडीले लुगाले उसको बडीको लुगालाई ओढाइदिइरहेछ, त्यही भएर हिँडेको। अब चाहिँ घर खै ल सेनेमेने रामै आम उनीहरू पनि आउँदैछ। अब चाहिँ घरमा काम गर्नुपर्ने छ, खानाहरू बनाउनु पर्ने। यस्तै हो साथीहरू। हिँडेपछि चाहिँ फेरि अब जसरी नै हुन्छ फुलचुङ खेलाउनु पर्ने हो मैले। अनि त्यही भएर फुलचुङ पनि मानिराखेको थियो, त्यही भएर चाहिँ बसेको बसेको भयो। अनि अहिले चाहिँ घर हिँडेको हामी। अब घर पुगेर मात्र म चाहिँ यसो ताने तुने काम गर्छु, अनि चाहिँ ब्लग इन गर्छु। ल म चाहिँ घर आइसकेको। यहाँ छोराको साथी आइसकेको छ, यता छोरो उसको भाइ भर्खर बोक्दैछ आज। अनि उनीहरूको चाहिँ भोलि कता जाने प्लान अरे, उनीहरू चाहिँ झुप्पे डाँडा जाने अरे हाइकिङमा, त्यही भएर आज आइरहेछ। अरू साथीहरू चाहिँ भोलि बिहान आउने अरे। अनि यहाँनिर हेर न, यो भाँडा लान आँटेको। अनि यो भाँडाहरू।
यो त नलाने, यो त लाने।
भाँडा यहाँ तयार पारिरहेछ।
खै भात पनि मगाएर खाने कुरा गर्छ।
रेडी पारेको छ तैँले।
अनि यो मासु।
अँ, यो चाहिँ यति छ, यति छ अनि खाने तिनजना जस्तो भने धेरै हुन्छ के खाने पनि।
आमामामा। यो अहिले भर्खर लुगा फेरिदिएको, भुइँमा पो राख्छ हौ। अनि यस्तो छ साथीहरू आजको भिडियो, आजको मेरो भ्लग चाहिँ।
कहाँ बग्रेर
अनि काम थिएन, छोरा हेर्दै अल्लो पल्लो डुल्दै साथीको बसेर आज चाहिँ खाइपी गरेर भर्खर झरेको। छोरा आइरहेछ, अब चाहिँ पालो पाइन्छ नि त, अनि त्यही भएर अब खाना पकाउनु पर्ने हुन्छ बेलुकाको। आजको भ्लग चाहिँ अब यहीँनिर म इन्ड गर्न चाहन्छु। ए फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला, साथ दिनु होला भन्दै, अनि अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ यहाँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। Bye bye.